यो भिडियो हो कार्की प्रतिवेदनको भाग 2। यदि हजुरहरू भाग 1 हेर्नु भएको छैन भनेपछि आई बटनमा लिङ्क आइरहेको होला या डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ, हजुरहरू गएर हेर्न सक्नुहुन्छ। भाग 1 मा हामीले कुरा गरेको थियौँ कार्की प्रतिवेदनको ओभरभ्यू, आखिर कसरी यो आन्दोलन यस्तो विध्वंसमा बदलियो र कसरी कति के भयो भनेर हामी त्यो भिडियोमा चर्चा गरेको थियौँ। र यो सिरिज बनाउनुको मेन उद्देश्य नै कार्की प्रतिवेदनको एक एक कुरा हजुरहरूमाझ प्रस्तुत गर्नु हो। ढिलो नगरी फटाफट आज हामी भाग 1 अर्थात् परिच्छेद 1 बाट सुरु गर्नेछौँ। हालाकि यो प्लेलिस्टको भाग 2 हो, तर यहाँनिर हामी कार्की प्रतिवेदनको भाग 1 को कुरा गर्दैछौँ। यसमा सबभन्दा पहिलो टपिक रहेको छ आयोग गठनको पृष्ठभूमि। लामो समयदेखि पटक पटक एउटै राजनैतिक नेतृत्वको पुनरावृत्ति, अमहता र जनउपेक्षित क्रियाकलापका साथै भ्रष्टाचार, बेथिति, कुशासन आदिका कारण सरकार र प्रशासनिक संयन्त्रप्रति अविश्वास र आक्रोश फैलिँदै गएको थियो। साथै सामाजिक अभियन्ताहरूको सरकार र व्यवस्था विरोधी क्रियाकलाप र अभियानहरू उप जनसमर्थन बढिरहेको थियो। तत्कालीन सरकारले नेपालमा प्रयोग हुँदै आइरहेका तर आधिकारिक रूपमा दर्ता नभएका केही सामाजिक सञ्जालहरूमा हुने अवाञ्छनीय गतिविधि नियन्त्रण गर्ने र करको दायरामा ल्याउने सन्दर्भमा मिति 2082 साल भाद्र 19 गते उक्त सञ्जालहरूमा रोक लगाउने निर्णय गरेको थियो। सामाजिक सञ्जालहरूको प्लेटफर्महरूमा विशेष गरी युवाहरूको बढ्दो आकर्षण एवं आम्दानीका स्रोतहरू रहेको युवा पुस्ताहरू सरकारको सो निर्णय र त्यसैसँग भ्रष्टाचार, बेथिति, कुशासन लगायतका विषयलाई समेत जोड्दै 2082 साल भाद्र 23 र 24 गते प्रदर्शनको लागि घोषणा गरेका थिए। प्रदर्शनको घोषणा पश्चात भाद्र 23 गते माइती घरबाट शान्तिपूर्ण रूपमा सुरु गरेको त्यो जुलुस बानेश्वर सांसद भवनमा आइपुग्दा विध्वंसकारी मोडमा काठमाडौँ उपत्यकाभित्र 17 जना र उपत्यका बाहिर 2 जना गरी 19 जनाको मृत्यु हुन पुगेको थियो। यस घटनाक्रमबाट सिर्जित आक्रोशले आन्दोलनकारीहरूले भाद्र 24 गते सरकारले कर्फ्यू आदेश जारी गर्दा गर्दै पनि सरकारी सम्पत्ति, राजनीतिक दलहरूका पार्टी कार्यालय, राजनीतिक दल सम्बद्ध व्यक्तिहरूको निजी सम्पत्तिमाथि तोडफोड, आगजनी र लुटपाट समेत गरेको र उक्त घटनाले अकल्पनीय रूपमा भौतिक र मानवीय क्षति हुन गएको थियो। अतः 2082 साल भाद्र 23 र 24 गते नेपालको राष्ट्रहित र भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी युवा पुस्ताद्वारा गरिएको प्रदर्शनको क्रममा काठमाडौँ लगायत विभिन्न भागमा भएका भौतिक तथा मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्ने प्रयोजनार्थ नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयबाट जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी यस जाँचबुझ आयोगको गठन गरिएको थियो। त्यसपछि दोस्रो शीर्षक रहेको छ जेनजी आन्दोलनको विकासक्रम र नेपालमा प्रभाव। कुनै पनि देशमा नागरिकको अधिकार त्यहाँको संविधान र सो अन्तर्गतको शासन व्यवस्थाले प्रत्याभूत गरेको हुन्छ। नेपाली जनताद्वारा जनचाहना अनुरूप शासन व्यवस्था सञ्चालन गरी सामाजिक समानता ल्याउन र आर्थिक विकास गर्ने उद्देश्य राखी समय समयमा जनआन्दोलन भएका छन्। यसको सुरुवात जहानिया राणा शासन विरुद्धको 2007 सालको क्रान्तिबाट भएको हो, जसले राणा शासनको अन्त्य गरे प्रजातन्त्रको अभ्यास सुरु गर्छ। तत्पश्चात 2017 सालमा राजा महेन्द्रले निर्दलीय शासन व्यवस्था लागू गरे। यस केन्द्रीकृत व्यवस्थाका विरुद्ध नेपाली जनताले समय समयमा विद्रोह गरे। फलस्वरूप 2047 सालपछि विक्रम सम्वत 2047 सालपछि बहुदलमा आधारित प्रजातन्त्र स्थापना भयो र नयाँ संविधान लागू भयो। त्यो व्यवस्था बामे सार्न मात्र लागेको थियो। त्यसै समयमा विक्रम सम्वत 2051 साल फागुन 1 गते 10 वर्षे माओवादी युद्ध सुरु भयो, जसका कारण प्रजातान्त्रिक अभ्यास र विकासको गति नराम्रोसँग प्रभावित हुन पुग्यो। त्यसैबीचमा संवैधानिक राजाले 2061 साल माघ 19 गते शासन व्यवस्था आफ्नो हातमा लिई प्रजातान्त्रिक अभ्यासलाई अमूल्याङ्कन गरे।
फलस्वरूप 2062-63 सालको जनआन्दोलनको बलबाट समावेशी सहितको पूर्ण गणतन्त्रात्मक शासन व्यवस्था अपनाइएको सर्वविदितै छ। लामो समयदेखि माग गरिएको संविधान सभाबाट निर्मित हालको संविधानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्था यसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। जनताको सार्वभौम अधिकार, स्वायत्त र स्वशासनको अधिकारको प्रत्याभूत गर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 18 ले समानताको हक बमोजिम सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनी स्पष्ट रूपमा लेखेको छ। त्यसैगरी धारा 27 ले सूचनाको हकमा आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सुनिश्चित गरेको छ। धारा 33 को रोजगारीको हक लगायतका 31वटा हकहरू व्यक्ति तथा नेपाली नागरिकलाई प्रदान गर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 51 मा राज्यका नीति अन्तर्गत उपधारा 4 मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने व्यवस्था रहेको छ। विगतमा अधिकारको केन्द्रीकरणको कारणले अपेक्षित विकास र स्रोतको समान विनियोजन नभएको कारणबाट नागरिक असन्तुष्टि बढी जनआन्दोलनको माध्यमबाट स्थापित हालको शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय सरकार गरी 3 तहको सरकारको गठनबाट 7वटा प्रदेश र 753वटा स्थानीय सरकारको गठन र सञ्चालन भइरहेको छ। तुलनात्मक रूपमा दस्तावेजको हिसाबले नेपालको हालको संविधान समावेशी र जनप्रतिनिधिहरूद्वारा निर्मित संविधान हो। वर्तमान संविधानले समानुपातिक सिद्धान्त अङ्गीकार गरेको छ। यस प्रकारको निर्वाचन प्रणाली लागू गर्नको मूल उद्देश्य नेपाली समाजको बनोटको आधारमा प्रतिनिधित्व होस् भन्ने हो। तर संविधान लागू भई कार्यान्वयनमा आउँदा कुनै एउटा राजनैतिक दलले पूर्ण बहुमतको आधारमा शासन सञ्चालन गर्न सकिने अवस्था भने रहेको देखिँदैन। यसका कारण शासन सञ्चालनमा राजनैतिक गठजोड अनिवार्य जस्तै देखिन्छ। यसै प्रकारको गठजोडका कारण नीतिगत रूपमा जनचाहना र विकास केन्द्रित भन्दा पनि संवैधानिक नियुक्ति लगायतका राज्यका स्रोत दोहन दलीय भागबण्डामा हुने गरेको छ। पछिल्लो शासन व्यवस्थासम्म आइपुग्दा जनजागरणमा बढोत्तरी भई नागरिक आवाजहरू मुखरित हुन थालेका छन्। विगतको जहानीय राणा शासन र त्यसपछिको निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्था हटाइएको जनसङ्घर्षका हिमायती र सुशासन सत्ताको बागडोर सम्हालेर बसेका नेतृत्वले विगतका गल्ती कमजोरीबाट पाठ सिक्नुपर्ने जरुरी थियो। शासनमा सुधार गर्नुपर्ने थियो। 30 वर्ष अगाडिका दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया आदिको हाराहारीमा रहेको नेपाल किन पछाडि परेको हो भन्नेतिर सोचिएन। वर्तमानमा अङ्गीकार गरेको शासन प्रणाली र राजनीतिक दलहरूमा समेत आम जनताले चाहे बमोजिमको शासकीय प्रबन्ध, रोजगारी र सेवा सुविधा समानताको प्रत्याभूति गराउन वर्तमान शासकवर्ग असमर्थ रहे। फलस्वरूप सरकारप्रति नागरिकको असन्तुष्टि चुलिँदै गएको पाइन्छ। सूचना प्रविधिको बढ्दो विकास र हस्तान्तरणले विश्वभर एक परिवार जस्तो भएको छ। अझ पछिल्लो समयमा विकसित भएका सामाजिक सञ्जालहरूले त मानिसलाई सूचनाको आदान प्रदान तीव्रतर रूपमा सहज तुल्याएको छ, जसका कारण आजको युवा पुस्ता नवजागरुक समाज निर्माण साथै विश्व परिवेशसँग पूर्णतया जानकार छ। आजको पुस्ता राज्य प्रणाली र सार्वजनिक गतिविधिको विषयमा अत्यन्तै जागरुक छ। तसर्थ राज्य संयन्त्रमा रहेका सार्वजनिक उत्तरदायित्व वहन गर्ने पद अधिकारीहरूको काम कर्तव्यको विषयमा निगरानी गरिरहेको हुन्छ। विश्व परिवेशको अध्ययन गर्दा पछिल्लो पुस्ताले तत्काल नतिजाको अपेक्षा गर्ने र असन्तुष्टिहरूलाई सहेर नबस्ने मानसिकता रहेको देखिन्छ। विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गतेको प्रदर्शनको उपज पनि युवा पुस्ताको राज्य संयन्त्रप्रतिको आक्रोश नै रहेको देखिन्छ। अब त्यसपछि टपिक रहेको छ जेनजी भनेको के हो, मतलब जेनेरेसन जेड भनेको के हो।
समाज विभिन्न युगहरूमा अगाडि बढ्दै जाँदा प्रत्येक पुस्ताले संस्कृति, अर्थतन्त्र र प्रविधिमा गहिरो प्रभाव पार्छ। हामीले अहिले जेनजी भनेर चिन्ने पुस्ता मानव जातिको इतिहासमा सबैभन्दा छिटो बढ्दो र सबैभन्दा प्रविधिमैत्री जनसांख्यिकीय समूहहरूमध्ये एक हो। शाब्दिक रूपमा जेनजी भन्नाले लगभग 1997 र 2012 को बीचमा जन्मेको युवाहरूको पुस्तालाई बुझाउँछ, जसलाई इन्टरनेट र स्मार्टफोनसँग हुर्किएको पहिलो वास्तविक डिजिटल नेटिभको रूपमा परिभाषित गरिएको छ। तिनीहरू मिलेनियल र अघिल्लो जेनेरेसन अल्फापछिका जनसांख्यिकीय समूह हुन्। इन्टरनेट, सामाजिक सञ्जाल र प्रविधिको उदीयमान। इन्टरनेट, सामाजिक सञ्जाल र प्रविधिको उदीयमान प्रत्याभूत भएको संसारमा जन्मिएको जेनजीले मानिसहरूले कसरी अन्तर्क्रिया गर्छन्, सिक्छन्, काम गर्छन् र उपभोग गर्छन् भनेर पुनः परिभाषित गरिरहेको छ। यो पुस्ता सधैँ यस्तो संसारमा बसेको छ जहाँ स्मार्टफोन, सामाजिक सञ्जाल र ज्ञानमा तत्काल पहुँच यसका मानकहरू हुन्। यस जेनेरेसनका लागि मोबाइल फोन र इन्टरनेट अस्तित्वको लागि न्यूनतम आवश्यकताहरू हुन्। त्यसकारण डिजिटल ढाँचामा सञ्चार, सिकाइ र मनोरञ्जनका लागि विभिन्न उद्देश्यहरू सञ्चालन गर्नु उनीहरूका लागि अनिवार्य छ। विश्वका विभिन्न देशमा भएको जेनजी पुस्ताको आन्दोलन। फर्स्ट देश रहेको छ श्रीलङ्का। श्रीलङ्कामा जेनजी आन्दोलनले सन् 2022मा भएको अर्गालय मतलब सङ्घर्ष विरोध प्रदर्शनलाई जनाउँछ, जुन आर्थिक कठिनाई, भ्रष्टाचार र सरकारी कुप्रबन्धले प्रेरित युवा नेतृत्वको प्रमुख विद्रोह थियो। विदेशी ऋण र सेतो हात्ती पूर्वाधार परियोजनाहरू जस्तै बन्दरगाह, विमानस्थल र राजमार्गहरूमा वर्षौंको निर्भरताले देशलाई गहिरो ऋणमा डुबायो, जसले थोरै राजस्व उत्पन्न गर्यो। सन् 2019मा नवनिर्वाचित राष्ट्रपति गोटाबाया राजपक्षेले कर घटाए, जसले गर्दा राज्यले वार्षिक 1.4 अरब डलर राजस्व गुमायो। विदेशी मुद्रा सन्नति घट्यो, इन्धन र औषधि आयात पनि ठप्प हुन्छ। सन् 2022मा मुद्रास्फीति 19% भन्दा माथि बढ्यो। रासायनिक मलमा अचानक प्रतिबन्धले बाली 40% सम्म घट्यो, जसले गर्दा किसानहरू निराश बनेका थिए। यी सबै कारणले त्यहाँ विरोध आर्थिक सङ्कटबाट सुरु भएको थियो, तर चाँडै प्रणालीगत परिवर्तनको आह्वानमा पुग्यो। जेनजी सहभागीहरूले सरकारको राजीनामा, भ्रष्टाचार र अभिजात वर्गको अन्त्यको माग गरे। अरागलयले टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूलाई व्यवस्थित गर्न, जानकारी साझा गर्न र गति निर्माण गर्न प्रयोग गर्यो। विरोध प्रदर्शनहरू आफैमा यो अनलाइन परिचालनको एक विशाल वास्तविक विश्व प्रदर्शन थियो। अरागलयले राष्ट्रपतिलाई राजीनामाको लागि बाध्य पार्न महत्त्वपूर्ण भूमिका खेलेको थियो, जसले गर्दा जेनजीले स्थापित राजनैतिक संरचनालाई कसरी चुनौती दिन सक्छ भन्ने कुराको एक शक्तिशाली उदाहरण थियो। त्यसपछि यहाँ रहेको छ बङ्गलादेश। सन् 2024 जुलाई अगस्टमा बङ्गलादेशको राजनीतिक इतिहासको महत्त्वपूर्ण भाग विद्यार्थी कार्यकर्ताको ठूलो प्रदर्शन भयो। बङ्गलादेशले वर्षौंसम्म विश्वको सबैभन्दा छिटो बढ्दो अर्थतन्त्रमध्ये एकको रूपमा आफ्नो स्थिति बनाएको थियो, जुन तयारी पोसाक निर्यात र विदेशी कामदारहरूबाट प्राप्त रेमिट्यान्सद्वारा लाभान्वित थियो। तैपनि 2023-24 सम्ममा वृद्धिको चमक फिक्का थियो। मुद्रास्फीति 9% पुगेको थियो, बेरोजगारी बढ्यो र भ्रष्टाचारको आरोप विस्फोट भयो। सरकारले डिजिटल सुरक्षा कानुन अन्तर्गत असहमत पक्षमाथि कारबाही गर्दा सार्वजनिक असन्तुष्टि बढ्यो। अगस्त 2024मा प्रधानमन्त्री शेख हसिनाको सरकारबाट सेनाले समर्थन फिर्ता लिएपछि उनलाई निर्वासनमा धकेलियो। जनविद्रोहको सामना गर्दै उनी देश छोड्न बाध्य भइन्। फलस्वरूप राजनीति बदलियो। अन्य राजनैतिक दलहरूको सहमतिमा प्रमुख सल्लाहकार मुहम्मद युनुसले जुलाई घोषणापत्र जारी गरे, जसले जुलाई क्रान्तिकारीलाई अर्को अधिनायकवादी सरकारको उदय रोक्नको लागि सुधार गर्न निर्देशित गर्ने मूल सिद्धान्तहरूलाई समावेश गर्यो र बङ्गलादेशमा अहिले चुनाव पश्चात स्थिर सरकार बनेको छ। केन्याको वित्त विधायक विरोध प्रदर्शन, जसलाई व्यापक रूपमा रिजेक्ट फाइनेन्स बिल 2024 या जेनजी विरोधको रूपमा चिनिन्छ, केन्या सरकारले वित्त विधेयक सन् 2024 मा प्रस्ताव गरेको कर वृद्धिको विरुद्धमा केन्यामा विकेन्द्रीकृत सामूहिक विरोध प्रदर्शनको एक श्रृङ्खला सुरु भयो। प्रदर्शनकारीहरूले ट्विटर, टिकटक, इन्स्टाग्राम, ChatGPT, SMS र व्हाट्सएप जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रयोग गरेर युवा परिचालन गरियो। 18 जुनमा केन्याली संसदले केही विवादास्पद खण्डहरू हटाउँदै विधेयकमा संशोधन गर्यो। विधेयक भोलिपल्टै पारित भयो। 25 जुनमा प्रदर्शनकारीहरूले संसद भवनहरूमा आक्रमण गरे, जसको परिणामस्वरूप प्रहरीसँग झडप भयो। कम्तीमा 22 जनाको मृत्यु भयो भने धेरै घाइते भए। राष्ट्रपति रुटोले 28 जुनमा विधेयकहरूलाई अस्वीकार गरेको बताइएको छ। अस्वीकृतिको कारणले भएको बजेट कमीलाई सम्बोधन गर्न विनियोजन विधेयक सन् 2024 मा हस्ताक्षर गरे। तैपनि जुलाई 2 मा प्रदर्शनकारीहरूले रुटोको राजीनामाको माग गरेपछि विरोध प्रदर्शन दङ्गामा परिणत भयो। विरोध प्रदर्शनको प्रतिक्रियामा राष्ट्रपति रुटोले 11 जुलाईमा आफ्नो लगभग सम्पूर्ण मन्त्री परिषदको सदस्यहरूलाई बर्खास्त गरे। पूर्व उपराष्ट्रपति रिगाथी गचागुआलाई महाअभियोग लगाए। 24 जुलाईमा रुटोले रैला ओडिङ्गाको नेतृत्वमा रहेको विपक्षी ओरेन्ज डेमोक्रेटिक मुभमेन्टका 4 सदस्यहरूलाई आफ्नो मन्त्री परिषदमा नियुक्त गरे। त्यसपछि अर्को उदाहरण राखेको छ इन्डोनेसियाको। सन् 2025 अगस्तको अन्त्यतिर इन्डोनेसियामा भएको जेनजी प्रदर्शन आर्थिक असमानता, भ्रष्टाचार र सरकारी निष्क्रियतामाथिको निराशाले प्रेरित थियो, जसमा उच्च संसदीय भत्ता र राजनीतिज्ञहरूको जीवनयापनको लागत सरकारी निष्क्रियतामाथिको निराशाले प्रेरित थियो, जसमा उच्च संसदीय भत्ता र राजनीतिज्ञहरूको जीवनयापनको लागत लगायतका प्रमुख गुनासाहरू थिए। केन्याको युवा रोजगारी र गरिबीको कारण अभिजात वर्गमा विशेष अधिकारप्रति आक्रोशित थिए। त्यसपछि यहाँ रहेको छ इन्डोनेसिया। इन्डोनेसियामा पनि विशेष गरी भत्ता र राजनीतिज्ञहरूको जीवनयापनको लागतहरूको बारेमा चाहिँ गुनासो पोख्दै आन्दोलन भएको थियो भन्दाखेरि युवा कार्यकर्ताहरूले फेसबुक, ट्विटर र टिकटक जस्ता डिजिटल प्लेटफर्महरू प्रयोग गरेर युवाहरूलाई सङ्गठित गर्छन् र यस्ता कुराहरू पनि इन्डोनेसियामा भइसकेको छ। मोरक्कोमा युवा नेतृत्वमा जारी प्रदर्शनहरूको श्रृङ्खला सन् 2025 सेप्टेम्बर 27 मा सुरु भयो। मोरक्कोमा पनि सेम त्यही स्वास्थ्य सेवा, शिक्षा र युवा बेरोजगारी र सरकारी भ्रष्टाचार विरुद्ध मुद्दा सुरु भएको थियो भनेपछि मोरक्कोको आन्दोलन पनि एकदमै विध्वंसमा बदलेको थियो। त्यसपछि अर्को इक्जाम्पल रहेको छ यहाँ पेरुको। पेरुमा पनि लगभग काङ्ग्रेसी जोसे जेरीलाई 10 वर्षमा पेरुको 8औं राष्ट्रपतिमा गराइयो। प्रदर्शनकारीहरूले भ्रष्टाचार र यौन दुर्व्यवहारको आरोप लागेका नयाँ राष्ट्रपतिको विरोध मात्र गरिरहेका थिएनन्, यो पेरुको भ्रष्टाचार र कुशासनको विरुद्ध समेत थियो। र ओभरअल कुरा गर्ने हो भने लगभग सबै देशहरूमा यहाँ जति पनि इक्जाम्पल राखेको छ, मेडागास्कर छ यहाँ हैन, मेक्सिको, अनि त्यसपछि फिलिपिन्स, हङकङ, यिनीहरू सबै प्राय भ्रष्टाचार र युवा बेरोजगारी हो जुन चाहिँ नेपालको पनि रिजन थियो र त्यही भएर चाहिँ उता पनि आन्दोलन भएको रहेछ भनेर जेनजी प्रोटेस्टको केही इक्जाम्पलहरू राखेको छ यहाँ कार्की रिपोर्टमा। र अब कुरा गरौँ नेपालमा जेनजीको आन्दोलन किन भएको थियो त। र नेपालमा पनि त्यही हो, हामीले थाहा पाएको छौँ। खास गरी पुरानो डेट एक्सपायर्ड अर्थात् म्याद सकिएको पुस्ताको राजनीतिक एकाधिकार, युवा पुस्तामा राजनीति हस्तान्तरण गर्न नसक्नु जस्ता शासन शैली र सामाजिक संरचनाबाट असन्तुष्ट युवाहरूले वैकल्पिक सोच र कार्यशैली अपनाएका छन्। यो पुस्ता नेपालमा समेत नयाँ सोच, नयाँ प्रविधि र परिवर्तनको चेतनासँग उदाएको छ। नेपालमा जेनजी भनिने पुस्ता अहिले देशको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक जीवनका सक्रिय अङ्ग बनिरहेको छ। सूचना प्रविधिको तीव्र विस्तार, इन्टरनेटको सुलभता र मोबाइल प्रविधिको सहज पहुँचले नेपाली जेनजीलाई विश्वभर समुदायसँग प्रत्यक्ष रूपमा जोड्ने माध्यम उपलब्ध गराइएको छ। त्यसकै परिणामस्वरूप उनीहरू विश्वका समकक्षी युवाहरू जस्तै स्वतन्त्र विचार, स्वतन्त्र अभिव्यक्ति र समान अवसरको माग गर्दै अघि बढिरहेका छन्। राजनीतिक क्षेत्रमा पनि यो पुस्ताले पुरानो सोचप्रति प्रश्न उठाउँदै नयाँ प्रकारको राजनीतिक चेतना फैलाएको छ, जुन पारदर्शी, जवाबदेहिता र परिणाममुखी नेतृत्वमा आधारित छ। सामाजिक सञ्जाल मार्फत उनीहरूले नागरिक आन्दोलनमा निर्णायक भूमिका खेलेको पाइन्छ। आन्दोलन हुनुभन्दा केही समय अघिदेखि नै विभिन्न सामाजिक सञ्जाल मार्फत Nepo Kids, Nepo Baby, Enough is Enough, No Not Again, Anti Corruption जस्ता अभियानहरू सञ्चालन भएको देखिन्छ। यहाँनिर टक्क एउटा फोटो छ हैन, राम्रो छ। यसरी हेर्दा नेपालमा जेनजीको उदय केवल एक पुस्ताको परिवर्तन होइन, यो सोच, प्रविधि र मूल्य प्रणालीको पुनर्जागरण हो। यस पुस्ताले शासन व्यवस्थामा सुधार, सामाजिक समानता र दिगो भविष्य निर्माणको लागि नयाँ दृष्टिकोण र व्यवहार प्रस्तुत गरेको छ। भाद्र 23 र 24 गतेको आन्दोलन यिनै प्रवृत्तिप्रतिको विरोधका रूपमा देखिएको छ। तथापि यसको सुरुवात भने सरकारले गरेको सामाजिक सञ्जालको बन्दको निर्णय प्रारम्भिक कारकका रूपमा देखिन्छ, जसले युवाहरूलाई आन्दोलन गर्न उत्प्रेरित गरी ऊर्जा प्रवाह गर्यो। त्यसपछि यहाँनिर राखेको छ सामाजिक सञ्जाल बन्द उपरको सुनवाईमा सर्वोच्च अदालतको आदेश पश्चात विकसित घटनाक्रम। पछिल्लो आन्दोलनको बीजारोपण नेपाल सरकारद्वारा मिति 2082 साल 5 महिना 19 मा 26 वटा सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय विरुद्ध युवा जमात विशेष गरी जेनजी पुस्ताको आक्रोश र आपत्ति रहेको देखिन्छ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तोकेको समयमा तोकेको सामाजिक सञ्जाल दर्ता गर्ने सम्बन्धी नियमहरूको पालना गर्न असफल भएको भन्दै विभिन्न 26 वटा प्लेटफर्महरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। जस अन्तर्गत Facebook social media, Facebook Messenger messaging, Instagram social media, WhatsApp messaging, Snapchat social media, Reddit community forum, Discord messaging र यस्तै हुँदाहुँदै हाम्रो पात्रो लोकल नेपाली एप जस्ता सामाजिक सञ्जालहरू पनि रहेका थिए। तत्कालीन सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिबन्धलाई कानुनी भनेर औचित्य। पहिलो कारण के थियो भनेपछि सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने निर्देशिका 2080। दोस्रो, मिति 2082 साल 5 महिना 19 गतेमा बसेको मन्त्री परिषदको बैठकमा भएको निर्णय र तेस्रो, सर्वोच्च अदालतको मिति 2081 साल 6 महिना 13 गतेको फैसला। मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, अदालतको अवहेलना मुद्दा, मुद्दा नम्बर 080 CF 0012 मा सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासले नेपाल सरकारलाई विदेशी र स्वदेशी मूलका अनलाइन र सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन गर्नुअघि सक्षम अधिकारी समक्ष दर्ता अनिवार्य गर्न निर्देशनात्मक आदेश दिएको छ, ताकि अवाञ्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न सकियोस्। सर्वोच्च अदालतको सो आदेशमा सिधाकुरा.कमद्वारा प्रकाशित डार्क फाइल रिपोर्ट सम्बन्धी अदालतको अवहेलनाको मुद्दासँग सम्बन्धित छ। यस मुद्दामा सर्वोच्च अदालतका 9 जना न्यायाधीशहरूको पूर्ण इजलासले उक्त फैसलाले स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन र सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। अदालतको उक्त फैसलामा मुख्यतः निम्न तीन कुरा उल्लेख गरेको छ। 1. स्वदेशी तथा विदेशी दुवै अनलाइन र सामाजिक सञ्जाल प्लेटफर्महरूले देशमा सञ्चालन गर्नु अघि सम्बन्धित निकायमा दर्ता गर्नुपर्छ। 2. सरकारले यी प्लेटफर्महरूको निरीक्षण र नियमन गर्न प्रेस काउन्सिल नेपाल जस्तै नियामक निकाय सिर्जना गर्न कानुन बनाउनुपर्छ। 3 मा रहेको छ, नयाँ नियमहरूमा सामाजिक सञ्जालमा अवाञ्छनीय सामग्रीहरूको मूल्याङ्कन र निगरानी गर्ने संयन्त्रहरू समावेश हुनुपर्छ। भाद्र 9 गतेको मन्त्री परिषदको निर्णय र भाद्र 19 गतेको सञ्चार मन्त्री स्तरीय निर्णय अनुसार नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय बनाउन दूरसञ्चार प्राधिकरणले सोही दिन मोबाइल तथा इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरेको थियो। भदौ 20 गतेदेखि 26 वटा सोसल मिडियाहरू सञ्जाल निष्क्रिय भदौ 20 गतेदेखि 26 वटा सामाजिक सञ्जाल निष्क्रिय गरेका छन्। सरकारले सर्वोच्चको व्याख्याकै अपव्याख्या गरेर सामाजिक सञ्जाल बन्द नै गरिदिएको थियो। सर्वोच्च अदालतको निर्देशन उल्लेख गर्दै सरकारले दर्ता नगरिएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई प्रतिबन्ध लगाउने र सरकारको निर्णय विरुद्ध अधिवक्ता डाक्टर सुनिल रञ्जन सिंह लगायतका रिट निवेदनहरू दायर गरिएका थिए। ती निवेदनहरू दर्ता नै नगरी सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको थियो। सर्वोच्च प्रशासनले पनि फैसलाको अपव्याख्या गरेर सरकारको निर्णयलाई समर्थन गरेको थियो। सर्वोच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीले गरेको सो दरपीठ उपर परेको निवेदनमा आन्दोलनको दोस्रो दिन भदौ 24 गते दर्ता हुने गरी इजलासबाट आदेश दिएको थियो। खासमा 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको सुरुवात सोसल मिडियामाथि सरकारको सामाजिक सञ्जाल बन्द गरेको निर्णय विरोधमा भएको देखिए तापनि यस सङ्घर्षको मूल जड भने युवा पुस्ताको राजनीतिक विसङ्गतिप्रतिको विद्रोह नै थियो। राजनीतिक नेतृत्वमा एकै थरी र समूहको बारम्बार हुने हस्तक्षेप, प्रशासनको स्वच्छतामाथिको प्रश्न, न्यायालयमाथिको घट्दो विश्वास, अपारदर्शी उत्तरदायित्वविहीन निजी क्षेत्र, सङ्गठनको रूपमा विकास भएको नागरिक समाज, सार्वजनिक स्रोतमाथि सीमित व्यक्तिको दोहन, नकारात्मकताको सन्देश फैलाउने केही पत्रकार पनि यस कारकको रूपमा देखिएका छन्। हरेक सफल कहलिएका मुलुकहरूमा निष्ठावान राजनैतिक प्रणाली, प्रभावकारी स्वतन्त्र प्रशासन, उत्तरदायी निजी क्षेत्र र तटस्थ नागरिक समाजको सिद्धान्त अवलम्बन गरेको हुन्छ। परम्परागत कार्यशैली र प्रणालीलाई सहज, प्रभावकारी र मितव्ययी बनाउन सूचना प्रविधिको विस्तार र त्यसको प्रयोगबाट नै सम्भव हुन्छ। अझ पछिल्लो समयमा त डिजिटल प्लेटफर्महरूको प्रयोग आम युवा जमातको व्यावसायिकताको आधार बनेको छ। प्रविधिको तीव्र विकाससँगै सञ्जालको सरल माध्यमको रूपमा बनाइएका सामाजिक सञ्जालहरू त डिजिटल जब क्रिएटरको रूपमा स्थापित भएका छन्। प्रविधिको विकास निरन्तर प्रक्रिया हो। यसले हाम्रो जीवनमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। तसर्थ हामीले हिजो बिताएका जीवनशैली आजको पुस्ताको जीवनशैलीबीच निकै अन्तर छ। भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको आन्दोलनको क्रममा भएका घटनाहरूको प्राप्त कार्यादेश यस आयोगले निष्पक्षता, जवाबदेहिता, पारदर्शिता, विश्वसनीय र नैतिकताको कसीमा रही निर्दिष्ट ढाँचामा प्रतिवेदन तयार गरेको छ। यो थियो हाम्रो भाग 1 अर्थात् परिच्छेद 1। परिच्छेद 2 मा हामी कुरा गर्नेछौँ जाँचबुझ आयोगको गठन, काम, कर्तव्य, अधिकार र कार्यविधि कसरी सुरु भएको छ त। र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त।